भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मिरिक थर्बु दुप्टिन समष्टि, सियो गोपालधारा ओकाइटी समष्टिका युवा शक्ति अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कार्यकर्ताहरूले बुधबार मिरिक आले खेल मैदानमा व्यापक सफाई अभियान चलायो। गत सोमबार मिरिक आले खेल मैदानमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चौथो स्थापना दिवस भव्यताको रूपमा पालन गरिएको थियो भने यस अवधि खेल मैदान परिसरमा फोहोर थुप्रिएको थियो, जसलाई संग्रह गरेर उचित व्यवस्थापन गर्ने कार्य मिरिक थर्बु दुप्टिन समष्टिका सभासद मिलेश राई, सियो गोपालधारा ओकाइटी समष्टि सभासद ध्रुव बमजन, पञ्चायत समिति सदस्य समीर राई, पञ्चायत सदस्य दिमुख तामाङ आदिको उपस्थिति रहेको थियो।
सम्पन्न गरेको थियो, मनाएको थियो र जुन चाहिँ हाम्रो कार्यक्रम थियो अति सफलपूर्वक सम्पन्न भएको हामीले महसुस गरेका छौँ। र यो आले खेल मैदान यो मिरिकको एउटा सम्पत्ति रहेको छ। यो मिरिकको हाम्रो आफ्नो एउटा यो मैदानलाई लिएर हामी एउटा गौरवान्वित छौँ। त्यसैले गर्दा धेरैजनाले सोची पनि रहेको थियो होला, यो आले खेल मैदान यो परिसरमा यस प्रकारको मैला गर्यो, फल्ना पार्टीले यो गर्यो त्यो गर्यो भनेर। तर उहाँहरूलाई हामी यहाँबाट कृपया एउटा बिन्ती गर्न चाहन्छौँ, त्यस प्रकारको सोच नराख्नुहोस्, किनभने यो आलेलाई हामी माया गर्छौँ। यो ग्रिन मिरिक क्लिन मिरिक भनेर जुन एउटा स्लोगन छ, यो शब्दलाई हामी एउटा रेस्पेक्ट गर्छौँ। र हिजोको दिनमा हामीले किन यहाँनिर सफाइ गरेनौँ भने हिजो यहाँनिर त्यत्रो ठुलो पण्डालहरू थियो, कुनै प्रकारको दुर्घटनाहरू घट्यो भने हामीलाई नै फेरि एउटा नराम्रो दोषारोपण लाग्ने भएको कारणले गर्दा हिजो हामीले त्यो सफा गरेनौँ। र हिजो सफा नगर्दा कतिजना मान्छेहरूले हामीलाई नेगेटिभली पनि सोच्यो होला। तर आज 23 नम्बर 24 नम्बर समष्टिका युथहरू, प्यारेन्ट्स बडी, टाउनको भाइहरू लिएर आज हामी सफाइ गरिरहेका छौँ। र यो परिसर वरिपरि जुन प्रकारको यो फोहोर मैला थुप्रोहरू तपाईँहरूले देख्नुहुँदैछ, यो केही घन्टामा या आजको दिनभरिमा यसलाई हामी एकदम पूर्ण रूपले सफाइ गरेर आलेको जुन चाहिँ एउटा गौरव छ यसलाई चाहिँ सधैँ हामी यथावत राख्नेछौँ, राख्ने प्रयास गर्नेछौँ र राख्ने नै छौँ।
ग्राउन्डमा जुन यो कार्यक्रम गर्नुको लागि हामीले सम्बन्धित विभागहरूबाट एनओसी हामीले लिएको हो र यसलाई क्लिन गर्ने दायित्व पनि हाम्रो हो। यस कारण गर्दा आज हामी पार्टीको कार्यकर्ता मात्रै नभएर हामी एउटा मिरिकको एउटा यहाँको जनसाधारण पनि हो। जनसाधारण हैसियतले हाम्रो क्षेत्रलाई हामीले नै सफा राख्नुपर्छ भन्ने उद्देश्यले आजभन्दा धेरै कैयौँ वर्षादेखि हामी यसमा लागि परेको छौँ। र आज यहाँनिर कतिजनाले यहाँनिर टोल गरिरहेको देख्छौँ, यो मिरिक किन यस्तो अवस्थामा छ। हो, हिजो हामीले गऱ्यौँ किनभने यहाँनिर धेरै सामानहरू ग्राउन्डभरि परिरहेको थियो र अब हिजो हामी सबै कार्यकर्ता थाकेको कारणले गर्दा हामीले हिजो रेस्ट गरेर आज हामीले यसलाई साफसफाइमा जानुपर्छ भनेर आज हामी सम्पूर्ण कार्यकर्ताहरू, हाम्रो 23 नम्बर 24 नम्बरका युथहरू, टाउनका युथहरू, साथसाथै हाम्रो माने सभासद मिलेश राईज्यू, हाम्रो पञ्चायत समिति मेम्बर हाम्रो समीर राईज्यू है, समिति मेम्बर, साथसाथै हाम्रो पञ्चायत मेम्बर्सहरू पनि यहाँनिर आफ्नो उपस्थिति दिएर हाम्रो मिरिक क्लिन मिरिक बनाउने उद्देश्यले आज हामी सबैजना लागि परेको छौँ। तर यहाँनिर कतिवटा कुरा के हुँदैछ भने हामीले जुन कार्यहरू गर्न लागिरहेको छौँ, जुन कार्यहरू हामीले गर्नुपर्छ, जुन जिम्मेवारी हाम्रो हो, यो हामीलाई थाहा छ, अरूले हामीलाई सिकाउनु पर्दैन यो कुरा। हाम्रो मिरिकको हामीले नै सफा राख्नुपर्छ उद्देश्यले हामी लागि परेको छौँ। तर यहाँ कतिजना फेसबुकको माध्यमद्वारा है, यहाँनिर कतिजनाले सिर्फ फेसबुकमा बोल्नु मात्रै जानेको छ। आज हो पार्टीको कार्यक्रम हाम्रो, तर यो सामाजिक स्तरमा यो प्रोपर्टी हाम्रो मिरिकको, यसलाई हामीले साफ सुथरी राख्नुको लागि सबैको सहभागिता होस् न। आज एउटा पार्टीले गरेको यो भनेर होइन, भोलि अन्य कुनै राजनीतिक दलले अथवा कुनै सामाजिक संस्थाले कुनै कार्यक्रम गर्छ भने हामी युवा शक्ति मिरिक महकुमा अगाडि आएर सफा गरेको हुन्छौँ। त्यति बेला के भन्नुहुन्छ? आज एउटा राजनैतिक रङपोतले पोतेर मात्रै हुँदैन, सामाजिक संस्थामा खटिने व्यक्तिहरू मिडियामा आउने प्रयासमा मात्रै अगाडि आएर हुँदैन। अनि मिडियाहरूले पनि त्यो गलत प्रचारमा मात्रै होइन, पहिला समय दिएर हेर न, यो शक्ति पहिला के गर्नु चाहँदैछ, समष्टि स्तरको सभासद के गर्नु चाहँदैछ, पहिला त्यो सोधी खोजी गरेर चाहिँ मिडियातिर आएको त राम्रो। अन्धाधुन्दामा दिएर बिचतिर दिएर यो बेसी त्यो अब फेसबुकतिर आफ्नो टोन बढाउनुको लागि मात्रै काम गरेर चाहिँ हुँदैन। म सम्पूर्ण मिडियाकर्मीहरूलाई साथै यहाँ मिरिक क्षेत्र साथै अन्य क्षेत्रको अब भनौँ पार्टीदेखि उहाँहरू बाहिर बसेको व्यक्तिहरू, फुर्सदमा बसेर बस्ने व्यक्तिहरू मात्रै यस्तो यो हेर्ने, यो के के लेख्ने उनीहरूलाई फुर्सद छ। तर हामी चाहिँ पार्टीको कार्यकर्ता हो, यो समाजलाई सुधारेर लाने जिम्मेवारी आज हाम्रो कार्यपाल श्री अनित थापाज्यूले लिनुभएको छ। पहाडलाई शान्ति, सफा र सुरक्षित राख्ने उद्देश्यले युवा शक्ति पनि आज उहाँको पछि काँधमा काँध दिएर हात लाएर अगाडि बढेको छ भने युवा शक्तिले यो काम सधैँभरि गरेर नै जानेछ।